श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यदि संसारमा तपाईँ धनी बन्नु छ, भूत प्रेत नराम्रो नजरबाट बच्नु छ, व्यापार चलेको छैन, घरमा लडाइँ छ, झगडा छ, शत्रुको बाधा अवरोधहरू तपाईँलाई घेरिरहेको छ भने आज म कालो बेसारको बारेमा लिएर उपस्थित भएको छु। तपाईँको भाग्य रातारात परिवर्तन हुन सक्छ। चमत्कारी उपायहरू जसले धन, सुख, समृद्धि, सफलता प्राप्ति गर्नुहुनेछ र धनको वर्षा हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ, छोराछोरी नाति पनातिको पनि भाग्य उदय हुनेछ, जसले तपाईँको लागि धनको वर्षा भएर तपाईँले सम्हाल्न सक्नुहुनेछ, त्यति धेरै पैसाहरू प्राप्ति हुनेछ भनेर शास्त्रमा बताइएको छ। शास्त्रसहितको प्रमाण लिएर म उपस्थित भएको छु कालो बेसारको बारेमा। यदि कालो बेसार तपाईँसँग छ भनेदेखि यसले धेरै प्रकारका बाधाहरूको नाश गर्न सकिन्छ, जीवनमा आउने अशुभ प्रभावहरूबाट मुक्ति पाउन सकिन्छ, ग्रह दोष, अरिष्ट नराम्रा दोषहरू, इच्छा कामनाका लागि, मनोकामनाका लागि, हरेक समस्या समाधानका लागि बेसार दुई प्रकारको छ, एउटा रातो पहेँलो बेसार, एउटा कालो बेसार। सबभन्दा कामयाब कुनै पनि तन्त्र, मन्त्र, यन्त्र या कुनै पनि तान्त्रिक विधि, सम्मोहन विधि, इच्छापूर्तिको विधिहरू र हरेक चिजमा चाहिँ कालो बेसारलाई प्रयोग गर्नमा अति उपयोग मानिन्छ। कालो प्रकारको यो बेसार हुन्छ, यसले चाहिँ हामीले जे पनि काम गर्न सकिन्छ र बेसारमा पहेँलो रङको बेसार पनि हुन्छ, जसलाई हामीले खानामा प्रयोग गर्ने गर्छौँ। हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने बेसार दुई प्रकारको भएको कारणले एउटा पहेँलो बेसार रातो सुन्तला कलरको र यसै गरी एउटा कालो बेसार। कालो बेसारमा हामीले यो चिजहरूलाई केही चिजलाई पनि यदि प्रयोग गर्न खोज्यौँ भने कालो बेसारले राता रात तपाईँको भाग्यलाई चम्काउँछ र विभिन्न ठाउँमा जस्तै नेपाल, भारत, श्रीलङ्का, भुटान आदि देशहरूमा तान्त्रिक र मन्त्र शक्तिहरूको देश हो हाम्रो देश नेपाल। ऋषिहरूले साधना गरेको देश, देवी देवताको वास भएको, देवी देवताले जन्म लिएको जन्मभूमि र यसै गरी भारत, बङ्गलादेश आदिमा पनि तन्त्र र मन्त्र शक्तिहरूको देश, तन्त्र मन्त्र हिन्दू अन्य धर्महरूको एक प्राचीन ज्ञान हो र जसले यी चिजहरूलाई प्रयोग गरिन्छ। कालो बेसारमा हाम्रो अत्यन्तै शक्ति हुन्छ तान्त्रिक विधि, जसलाई यसलाई जगायो भने है। मैले तपाईँलाई यो भिडियो अन्तसम्म हेर्नुहोला। यदि तपाईँको घरमा कहीँ कालो बेसार छ, तपाईँले यसलाई मूल्य चिन्नु भएको छैन, यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउँछु। कालो बेसारबाट हजुरहरूको भाग्य परिवर्तन हुन सक्छ। कालो बेसार वशीकरण, शत्रु वशीकरण, मान्छेलाई वशीकरण, अनेक कुराहरू कालो बेसारले चाहिँ मान्छेलाई चाहिँ जस्तो पनि वशमा पार्न सकिन्छ। ज्ञान हो यसमा। पहिलो कालो बेसार हामीले वशीकरण शास्त्रमा कालो बेसारलाई चमत्कारी मानिन्छ। वशीकरणका लागि, सम्मोहन विधिका लागि, मोहानीका लागि कालो बेसार चाहिँ अत्यन्तै शक्तिशाली हुन्छ। यसमा तान्त्रिक जादुई शक्तिहरू लुकेको हुन्छ। कालो बेसारमा तान्त्रिक जादुई शक्तिहरू लुकेको हुन्छ, जसले गर्दाखेरि यसको प्रयोगले बिरामीलाई पनि निको पार्न सकिन्छ। भूत प्रेत बाधा आदि नराम्रा अरिष्ट दोषहरूको पनि शान्ति गर्न सकिन्छ। त्यस्ता व्यक्तिको पनि भाग्य उदय हुन सक्छ। यसबाहेक यसलाई तान्त्रिक विधिबाट प्रमाणित गरिएको छ र कालो बेसारलाई चाहिँ व्यक्तिलाई राता रात तपाईँको नबनेको व्यक्ति धनी बन्छ, करोडपति बन्छ, अर्बपति बन्छ। शास्त्रमा भगवान शिवको मुखबाट उत्पन्न भएको मानिन्छ। कुनै पनि व्यक्तिले यदि यसको बारेमा सोच्ने हो भने भगवान साक्षात् ओमकार, कोही उसको स्वरूप छैन, कोही उसको रूप छैन, शून्य, जसको भगवान महाकालको रुद्र अवतारको मुखबाट यो मुखबाट उत्पन्न भएको हो मानिन्छ, जसमा विद्या अन्तर्गत सामग्रीहरूमा प्रयोग गरिन्छ। कालो बेसार यस विद्यामा प्रयोग हुने केही महत्त्वपूर्ण सामग्रीहरू छन्, म तपाईँलाई बताउँछु। आज भिडियो अन्तसम्म हेर्नुहोला। जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुर सम्पूर्णका लागि काम लाग्ने भिडियो है। हजुरको भाग्य कति बलियो हुन्छ, रातारात तपाईँ करोडपति धनी बन्न यसको विधि विधानहरू गर्नुभयो भने तपाईँले गर्न नसक्ने केही पनि छैन। र बेसार दुई प्रकारको मध्येमा रातो पहेँलो र कालो बेसारको बारेमा चर्चा गरेका छौँ। दुई प्रकारको बेसार, हल्का कसैको अलिकति रातो कलर पनि आउँछ, अरेन्ज कलर पनि आउँछ, पहेँलो कलर पनि आउँछ। अनि अर्को कुरा कालो बेसार, हाम्रो दैनिक जीवनमा प्रयोग हुने बेसारलाई नै पहेँलो र रातो सुन्तला रङको बेसार जुन हामीले दैनिक रूपमा सेवन गर्छौँ, खान्छौँ। र तर यिनीहरू बिचमा धेरै भिन्नता मध्येमा कहिलेकाहीँ कालो रङको डल्लो हजुरहरूले देख्नु भएको होला। कालो रङको बेसार हुने सम्भावना धेरै कम हुन्छ, धेरै ठाउँमा हुँदैन, यो एकदमै कम हुन्छ।
र सितिमिति पाइँदैन कालो बेसार। र कालो बेसारलाई चाहिँ तपाईले यदि मिल्यो भने कहीँ पनि नछोड्नु होला। एक चिज यो मिल्यो भने तपाईले संसारको जहाँ मिले पनि घरमा ल्याएर राख्नुहोला। कालो बेसार एक त कम पाइन्छ, पाइँदैन, सितिमिति कसैले लगाउँदैन, लगाएको पनि कति चाहिँ डुप्लिकेट हुन्छ र कति शुद्ध हुँदैन। र यदि पाइयो भने, ओरिजिनल पाइयो भने तपाईले त्यसलाई अरबौँ रुपियाँ हाले पनि फरक पर्दैन, करोडौँ रुपियाँ हाले पनि फरक पर्दैन, त्यस्तो राम्रो चिज हो। यसका उपयोगीहरू धेरै छन्। कालो बेसारलाई चाहिँ तपाईँले यो डल्लोलाई मिल्यो भने स्वीकार गर्नुहोला, जसलाई लक्ष्मी प्राप्ति गर्न दिव्य साधन मिलेको हुन्छ, जुन महालक्ष्मीको कृपा प्राप्ति भएको हुन्छ। कालो बेसारले धेरै चमत्कारी उपायहरू गर्न सकिन्छ, जसको धन प्राप्तिका बाधाहरू नष्ट हुन्छन् र आफैमा महत्त्व छ। हामी तपाईलाई चाहिँ आज म यस्तो शक्तिको बारेमा बताउँदैछु जुन तपाईँ आफैलाई पनि अचम्म लाग्न सक्छ। यस्तो बेसारले पनि मानिसलाई यस्तो हुन सक्छ, यो कहीँ बैकात हो, यो हावा हो भन्न सक्नुहुन्छ। तपाईँलाई पनि विश्वास नलाग्न सक्छ, गरेर हेर्नुहोला। मेरो नम्बर स्क्रिनमा रहेको छ। हजुरहरूले यदि सही विधि, यदि विधानहरू गर्नुभयो भने हजुरहरूको पनि भाग्य चम्कन सक्छ। त्यस कारणले गर्दा एक नम्बरदेखि बताउँदैछु। कापी र कलम अब लिनुहोला, कापी कलम लिनुहोला, लेख्नुहोला, विधि गर्नुहोला। हजुरहरूले यदि परिवारमा कोही निरन्तर तपाईको घरमा रोगी भएको भइगरेको छ, बिरामी भएको भइगरेको छ, तपाईलाई रोग उपचार निको भएको छैन, डाक्टरलाई देखाउनु भयो, औषधि खानुभयो, तपाईलाई औषधिले काम गरेको छैन, विभिन्न समस्या छ भनेदेखि एक नम्बरमा तपाईले पहिलो बिहिबारमा दुईवटा पिठाको गोला बनाउनु होला आटाको, अनि त्यसपछि बनाएर त्यसमा गुँड अलिकति राख्नुहोला, अनि त्यसमा कालो बेसारको धुलो भिजेको चनाको दालसँगै निचोडेर बिरामी व्यक्तिलाई 7 पटक लगाइदिनु होला। हेर्नुहोस् है कालो बेसारको चमत्कार। यदि डाक्टरले नसकेको रोगहरू ठिक हुन्छ, यो कुराहरू ध्यान दिनुहोला। यदि परिवारमा कोही निरन्तर रोगी छ, बिरामी छ र दुईवटा पिठाको गोला डल्लाहरू बनाउने, त्यसमा थोरै गुँड राख्ने अनि कालो बेसारको धुलो त्यसमा भिजेको चनाको दाल सँगसँगै बिरामीलाई, त्यो व्यक्तिलाई चाहिँ 7 पटक तपाईले शरीरमा घुमाउने र गाउ मातालाई खाना दिनुभयो, गाईलाई खाना दिनुभयो भने यो 3 बिहिबार गर्नाले, 3टा बिहिबार गर्नाले तपाईँ जस्तो सुकै रोगी होस् या बिरामी होस् या कष्ट होस्, तपाईको जीवनको रोगहरू अन्त भएर जान्छ। यदि भएन भने भिडियोमा स्क्रिनमा तपाईले 9840603325 नम्बरलाई देख्नु भएको छ, त्यो नम्बरलाई चाहिँ तपाईले कल गर्न सक्नुहुन्छ। अर्को कुरा, दोस्रो नम्बरमा शुभ दिनमा तपाईले यो बेसारको प्रयोग गर्न चाहनुहुन्छ भने शुभ दिन, शुभ तिथि अनि गुरु पुष्प नक्षत्र, रवि पुष्प नक्षत्र र राहुकाल छैन भने शुभ मुहुर्तमा यो बेसार घरमा लिएर आउनुहोला। बेसार ल्याउने पनि दिन हुन्छ है, फेरि यो कालो बेसार किनेर ल्याउने दिन हुन्छ, कहीँ छ भने बारीमा खन्ने दिन हुन्छ। यसलाई चाहिँ यदि तपाईले देख्नु भएको छ कालो बेसार छ भने गुरु पुष्पको दिन, रवि पुष्पको दिन नक्षत्र पारेर तपाईले गुरु पुष्प नक्षत्र, रवि पुष्प नक्षत्रमा राहुकाल नपरेको बेलामा त्यसलाई शुभ मुहुर्तमा घरमा लिएर आउनुहोस्। यसलाई शुद्ध पानीले तपाईले पहिला भिजाउनुहोस्, अनि गङ्गाजलले धुनुहोस्, अनि गाईको दुधले धुनुहोस्, अनि कपडाले फेरि गङ्गाजलले धुनुहोस्। त्यसपछि तपाईले शुद्ध कपडाले पुछ्नुहोस् र घाममा सुकाउनुहोस्, घाममा सुकाउनुहोस्। अनि त्यसपछि चाहिँ तपाईले घाममा सुकाइसकेपछि त्यसलाई कपडामा बेर्नुहोस् है। यो कुरालाई ध्यान दिनुहोस्, राख्नुहोस्, सधैँभरिलाई काम लाग्छ। अनि अरू अरू के के काममा काम लाग्छ त नि भन्दा आवश्यकता परेको बेलामा यति गरेर राखिसकेपछि आफूलाई आवश्यकता परेको बेलामा कुनै पनि व्यक्तिलाई हर समस्या परेको बेलामा तपाईका छोरा छोरी नाति पनाति कसैलाई पनि अप्ठ्यारो परेको बेलामा यो धुलोको तपाईले कालो बेसारको एक मासा ताजा पानीसँग, जस्तै कुनै कामको लागि जाँदै हुनुहुन्छ, कुनै कोर्ट कचहरीको लागि जाँदै हुनुहुन्छ, कुनै तपाईको विद्याको लागि जाँदै हुनुहुन्छ, कुनै इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ थोरै एउटा पानीमा त्यसलाई मिलाउनुहोस् अनि 21 पटक भगवान श्री गणेशलाई चढाइदिनुहोस् चम्चाले। त्यो पानी आफूले सेवन गरेर जानुहोस् र सानो टुक्रा धागोमा तपाईले लगाउनुहोला। र तपाईँ जुनसुकै संसारको मसान घाट, शमशान घाट, वीर मसान, बोक्सी मसान भएका आदि ठाउँमा हिँड्नुभयो भने पनि तपाईलाई कोही माईका लाल भूत प्रेतले छुँदैन। यो कुराहरू ख्याल गर्नुहोला। अर्को कुरा, बिरामीको घाँटी या पाखुरामा बाँधिदियो भने त्यस व्यक्तिलाई हिस्ट्री, मिर्गी, अनिद्रा जस्ता मानसिक रोगबाट पनि तान्त्रिक विधिबाट फाइदाजनक छ। तर यो जगाउनु पर्छ है, फेरि जगाएर राख्नुपर्छ। जगाउनको लागि कहाँ गएर जगाउने हो भन्ने यदि तपाईँ चिन्तामा हुनुहुन्छ भने हामी टिम पनि लिएर आउन सक्नुहुन्छ, हामी जगाइदिउँला। यसले अनेक प्रकारको काम गर्छ। जगाउँदाखेरि अलिकति बढी जगाएर राख्नुहोला, पाउनुहुन्छ भने। अनि त्यसपछि तपाईँको छोराछोरीलाई पढ्न मन लाग्दैन, त्यसलाई ताबिज बनाउन पनि सकिन्छ, ताबिजमा लगाउन सकिन्छ। यसले धेरै कामहरू गर्छ है। अनि 4, 7, 9, 11 दाना कालो बेसार तपाईँले टुक्राहरू बनाउने अनि यसलाई चाहिँ धागोमा लगाउने अनि धुप बाल्ने है। अनि यसको माला घाँटीमा लगाउने व्यक्तिलाई हर प्रकारको घरेलु समस्या, ऋण, रोग, बाहिरी नराम्रो शक्ति, कालो जादु, कुदृष्टि आदिबाट पनि तपाईँको रक्षा गर्छ। कसैले 4 माला, कसैले 3 गेडा भएको, कसैले 8 भएको या कसैले 11 दाना भएको माला यसलाई सुकाएर यस्तो माला बनाउनुहुन्छ भने तपाईँको जीवनमा हर प्रकारको समस्या, बाहिरी शक्ति, नराम्रो शक्ति, भूत प्रेत, कालो दाजु, अछिने बछिने आदि जति पनि नराम्रा चिज छन् यी सबैबाट तपाईँको मुक्ति प्राप्ति हुन्छ। तपाईँको जीवनमा धन धान्यको वृद्धि हुन्छ। यदि कुनै बच्चा लागि तपाईँको घरमा कोही सन्तान छ, लगातार बिरामी हुन्छ, झस्कन्छ, राति डराउँछ र उसलाई जिरिङ्ग हुन्छ, उसको मन कमजोर छ, उसको चन्द्रमा कमजोर छ, उसका ग्रहहरूका छायाहरू कमजोर छन् भने उसलाई चाहिँ बच्चालाई नजर लाग्छ, ओहो कति राम्रो छ भनेर यदि भन्यो भने, उसको नजर लाग्छ भने कालो कपडामा तपाईँले त्यो कालो बेसारलाई बाँध्नुहोस् र त्यसपछि चाहिँ माथिबाट उसलाई चाहिँ 7 पटक घुमाएर बग्ने पानीमा यदि तपाईँले बगाइदिनुहुन्छ भने तपाईँको बच्चालाई चाहिँ कोही माईको लाल महातान्त्रिक शक्तिले पनि केही असर गर्न सक्दैन। उसको जीवनमा शुभै शुभ फलको प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ। गुरु पुष्प नक्षत्रमा कालो बेसार सिन्दुरमा राखेर यता हेर्नुहोस् है, तपाईँको लागि महाशक्तिशाली टिप्स छ। यदि लेख्नु होला कापी र कलम लिएर, मैले धेरै उपायहरू भन्छु। यदि तपाईँ कुनै पनि गुरु पुष्प नक्षत्रको दिन कालो बेसारलाई सिन्दुरमा राख्नुहोस् र रातो कपडामा बेर्नुहोस्, त्यसलाई धुप देखाउनुहोस्, धुप बाल्नुहोस् अनि केही सिक्का पैसाहरू बाँधेर यदि तपाईँ ऋणी हुनुहुन्छ, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, ऋण लागेर तिर्न सक्नुभएको छैन, पैसा फसिएको छ आदि भनेदेखि त्यस्तो अवस्थामा हजुरहरूले त्यो पैसा राख्ने ठाउँमा, तिजोरीमा, आफ्नो ठाउँमा कुनै ठाउँमा राखिदिनु भयो भने हजुरको घरमा धन धान्यको त्यही दिनबाट वृद्धि सुरु हुन्छ। हजुरलाई कहीँ न कहीँबाट पैसा प्राप्ति हुन्छ, पैसा फसेको पैसाहरू आउन लाग्छ र काम बन्दै जान्छ। अनि त्यसपछि चाहिँ तपाईँको लागि अर्को कुरामा यदि कुण्डलीमा, हाम्रो कुण्डलीमा 12वटा ग्रह स्थान हुन्छन्, 12 भाव हुन्छन् र ग्रहहरू तपाईँको लागि फरक फरक ग्रहहरू जस्तै सूर्य, मङ्गल, सोम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी 9 ग्रह हुन्छन्। त्यसमध्येमा कुण्डलीमा बृहस्पति र शनि यदि पीडित छन् भने बृहस्पति सुखकारक ग्रह हुन्, धन, सुख, शान्ति, समृद्धिका कारक हुन् भने शनि न्यायका ग्रह हुन्। यदि यी ग्रहहरू पीडित छन् भने जसका कारणले पैसा टिक्न सक्दैन, पैसा जति कमाउनुहोस् तपाईँले टिक्न सक्दैन, घरमा अशान्ति रहन्छ र बारम्बार व्यापारहरू ठप्प हुँदै जान्छ। व्यापार त चल्दै चल्दै, अनि व्यापार नचल्दा तपाईँको लागि करोडौँ रुपियाँ लगानी गर्नुभएको छ, लाखौँ रुपियाँ लगानी गर्नुभएको छ भने शुक्ल पक्षको पहिलो बिहिबारमा निमित्त रूपमा कालो बेसार पिसेर तपाईँले त्यसलाई तिलकको रूपमा लगाउनुपर्छ। शुक्ल पक्षको बिहिबार है, शुक्ल पक्षको बिहिबार निमित्त रूपमा त्यसलाई कालो बेसारलाई पिसेर यदि टीका लगाउनु भयो भने दुवै ग्रहले तपाईँको शुभ फल दिन थाल्छ। व्यक्तिको भाग्य रात दिन दुई गुणा रात चौगुना गरी प्रगति हुन थाल्छ। यसै गरी यदि कसैलाई थोरै धेरै पैसा यदि मिल्छ तर टिक्दैन, उसले करोडौँ रुपियाँ कमाउँछ, जब गर्छ, नोकरी गर्छ, व्यापार गर्छ, व्यवसाय गर्छ आदि जतिसुकै गर्छ, तर चाहिँ तपाईँको पैसा टिक्न सक्दैन भनेदेखि तपाईँको यो उपाय अपनाउन सक्नुहुन्छ। शुक्ल पक्षकै पहिलो शुक्रबारको दिनमा चाँदीको एउटा सानो बक्समा कालो बेसार राख्ने, नागकेशर तपाईँले जानी पाउनुहुन्छ, सिन्दुर एकसाथ राख्ने, देवी लक्ष्मीको चरणमा छुनुहोस् र लक्ष्मीको पूजा गर्नुहोस् र पैसा राख्ने ठाउँमा त्यो चिजहरू राखिदिनुहोस्। तपाईँको पैसा त साक्षात भरिन्छ, पैसै पैसा, कहीँबाट कहीँ व्यापारमा राम्रो भएको छ, कहीँ प्रमोसन भएको छ, कहीँबाट बाहिरबाट पैसा आएको छ, कहीँबाट कहाँबाट पैसा आएको छ, यसरी हजुरहरूलाई पैसै पैसा प्राप्ति हुन्छ, राम्रो हुन्छ, भाग्यको साथ प्राप्ति हुन्छ, धेरै राम्रो हुन्छ। अनि अर्को कुरा, यदि तपाईको व्यापार व्यवसायहरू तपाईले करोडौं रुपियाँ लगानी रुपियाँ गर्नुभएको छ र व्यापार चल्दैन भने, निरन्तर घट्दै गएको छ भने त्यस्तो अवस्थामा पनि तपाईले शुक्ल पक्षको बिहिबारमा कालो बेसारलाई 11वटा पवित्र गोमती चक्रहरू हजुरले जहाँ पनि पाउनुहुन्छ पूजा पसल दोकानहरूमा। यदि तपाईले पहिलो बिहिबारदेखि कालो बेसार 11 पवित्र गोमती चक्र, चाँदीको सिक्का, 11 पवित्र धन दिने गाईको पहिलो कपडामा बाँधेर, पहेँलो कपडामा बाँधेर ओम नमो भगवते वासुदेवाय नमः 108 पटक मन्त्र जप गरेर तपाईले पैसा राख्ने तिजोरी या काउन्टरमा राखिदिनु भयो भने यसले चाहिँ तपाईको व्यापार व्यवसायमा प्रगति हुन्छ, धनधान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ। यदि तपाईको व्यवसाय मेसिनसँग सम्बन्धित छ भने कुनै पनि मेसिनमा बेला बेलामा बिग्रन्छ भने पनि कालो बेसारलाई पिसेर त्यसमा गङ्गा जलमा मिसाएर पहिलो बुधबार अनि त्यो मसिनमा स्वस्तिक चिन्ह बनाइदिनु भयो भने तपाईको मसिनहरू बिग्रने सम्भावना एकदमै कम हुन्छ। मसिनहरू बिग्रँदैन, मसिनहरू राम्रो हुन्छ र तपाईको सुफलको प्राप्ति हुन्छ भन्ने कुराहरू साथ र प्रमाणहरू रहेका छन्। यसकारणले यो कालो बेसारमा अत्यन्त तान्त्रिक शक्तिहरू धेरै हुन्छ। त्यसकारणले गर्दा हरेक दिन तान्त्रिक अनुष्ठानका लागि यो धेरै लाभ छ, जसले त्यो तान्त्रिकहरूले बढी प्रयोग गर्ने गर्छन्। यो दिन जडीबुटी आह्वान आशीर्वाद दिएपछि घरमा ल्याउन मिल्छ। यो धेरै प्रकारको मन्त्रहरूमा प्रभावकारी बनाउन सकिन्छ। होलीका लागि पनि कालो बेसारको लागि एकदमै राम्रो मानिन्छ, तान्त्रिकहरूले प्रयोग गर्छन्। कालो बेसार भित्रबाट हल्का कालो रङको हुन्छ। यो बोट केराको जस्तो हुन्छ। यसको हजुरहरूले चिन्ह के गर्नुभएको छ, यसको बोट हल्का केराको पात जस्तै हुन्छ। कालो बेसार धेरै प्रकारको फाइदाजनक छ। त्यसकारणले गर्दा सम्मोहन अशुद्धि शक्तिका लागि यो महाशक्तिशाली हो। यसलाई चाहिँ हामीले बेसारको बोटलाई चाहिँ कङ्कु पहेँलो चामलसँग पनि यसलाई राख्न सकिन्छ। यसरी गरी अब हामीले कङ्कु, चामल, अगरबत्ती, शुद्ध पानी एउटा भाँडोमा राख्ने अनि शुद्ध लुगा लगाउनुहोस्। अनि त्यसपछि चाहिँ बिरुवालाई शुद्ध पानीले धुने अनि कङ्कु पहेँलो चन्दनहरू चामलहरू चढाउने, 5वटा अगरबत्ती बाल्ने अनि भन्ने मेरो इच्छा पूर्ण होस्, तपाईकोमा आएको छु र म भोलि मेरो इच्छा पुरा गर्न म तपाईसँग आउनुपर्छ भनेर त्यो कुराहरू भन्नु। त्यसपछि चाहिँ होलीको रातमा गएर पानीको भाँडो चढाउने अनि यसै गरी तपाईले म आएको छु, कृपया मेरो इच्छा पुरा गर्न आउनुहोस्, यसरी कालो बेसार लिएर जरा निकालेर तपाईले ल्याउनुपर्छ। एकमात्र चिज हो जुन तपाईको लागि उपयोगी छ। त्यसै कि तपाईले डाइरेक्ट घरमा लिएर पनि आउनु मिल्दैन, कालो बेसार यतिकै खन्न पनि मिल्दैन, निकाल्न पनि मिल्दैन। त्यसको विधि विधानसँग लिएर आउनुपर्ने हुन्छ हजुरहरूले कालो बेसार यदि प्रयोग गर्दाखेरि। यदि घर परिवारमा कोही अस्वस्थ छ हैन, दुईवटा पिठाको त्यो बनाएर त्यसरी तपाईले गर्न सक्नुहुन्छ। यदि कुण्डलीमा शनि ग्रह पाप ग्रह पीडित छन् भने त्यसरी तपाईले यो चिजहरू गर्न सक्नुहुन्छ। यो भिडियो निकै महत्त्वपूर्ण छ। कालो बेसारको बारेमा अन्य विधिहरू पनि मैले फेरि लिएर आउनेछु। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।